जिल्ला अदालतले दोषी ठहर गरिसकेपछि सन्दीप लामिछानेलाई चित्त नबुझेर रिभ्यू लिन उच्च अदालतमा गएका थिए र उच्च अदालतले टाइम लगाएर थर्ड अम्पायरको प्रयोग गरेर भए पनि अन्त्यमा डिसिजन सन्दीपको पक्षमा आइसकेको छ। र हेलो हाई नमस्ते, स्वागत छ एउटा नयाँ भिडियोमा। र आजको भिडियोमा हामीले सन्दीप लामिछानेको बारेमा कुरा गर्नेछौँ। र सन्दीप लामिछाने के वर्ल्ड कप खेल्नको लागि सुइटेबल छन् त, उनी के मेन्टल्ली र फिजिकल्ली रूपमा प्रिपेयर भइसकेका छन् र के क्यानले उनलाई वर्ल्ड कप टिममा समावेश गर्ला, यस विषयमा पनि छलफल गर्नेछौँ। सो भिडियोलाई त्यसरी साथ दिनु होला र अहिलेसम्म पनि च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्ला। ब्याटिङ गर्न उत्रिएका सन्दीप लामिछानेलाई जबरजस्ती अम्पायरले औँला ठडाएर विकेट गएको घोषणा गरिदिएपछि सन्दीप लामिछाने आक्रोशित हुँदै उनले रिभ्यू लिने बाचा गरे र रिभ्यू लिन थुप्रै अम्पायरहरूको प्रयोग गरियो, कयौँ सिसिटिभीको प्रयोग गरियो, कयौँ डकुमेन्टको प्रयोग गरियो र फाइनल्ली रिभ्यू सक्सेसफुल भएको छ र सन्दीपले केस जितेका छन्, अर्थात् सन्दीपले सफाइ पाएका छन् र सन्दीप वर्ल्ड कप खेल्ने टिममा पनि लगभग जानेछन् र क्यानले यसको लागि भने विशेष कामहरू गर्नेछ र क्यानले कुनै एक खेलाडीलाई हटाएर सन्दीप लामिछानेलाई मौका दिनेछ र सन्दीप लामिछानेलाई मौका दिएपछि वर्ल्ड कपको 15 सदस्यीय टोलीबाट कुनै एक खेलाडी हट्नेछन्। र तपाईँको विचारमा के लाग्छ, कुन खेलाडी हट्लान् त? अनि त्यहाँबाट सन्दीप लामिछाने भने मेन्टल्ली र फिजिकल्ली रूपमा प्रिपेयर भइसकेका छन् या छैनन्, उनी खेल्छन् या खेल्दैनन्, अहिलेसम्म निदो भने आउन सकेको छैन, तर सम्भवतः उनी वर्ल्ड कप खेल्नेछन् र वर्ल्ड कपमा थुप्रै रेकर्डहरू बनाउनेछन् र उनले फेरि पनि त्यो रिभ्यूलाई गलत साबित गरेकोमा र सबै नेपाली फ्यानहरू खुसी भएको अवस्था छ। र तपाईँको विचारमा के लाग्छ, उनले सफाइ पाए र के वर्ल्ड कपमा उनलाई राख्ला या क्यानले नराख्ला? र वर्ल्ड कपमा थुप्रै रेकर्डहरू बनाउँदै आफ्ना समर्थकहरूलाई खुसी गर्दै र आफ्ना खुट्टा तान्नेहरूलाई लात हान्दै उनी अगाडि बढ्नेछन् र सन्दीपले वर्ल्ड कप खेल्ने लगभग लगभग पक्कापक्की भइसकेको छ र यसबारे भने क्यानको अझै निर्णय आउनु बाँकी छ। अन्तिम तारिक अर्थात् मे 25 सम्म खेलाडी फेरबदल गर्न पाइनेछ र सन्दीप लामिछानेले सफाइ पाइसकेको हुनाले उनलाई वर्ल्ड कप टिमबाट नहटाउने र उनलाई वर्ल्ड कप टिममा राख्ने र कुनै खेलाडीलाई हटाउने कुरा भइरहेको छ र कुन खेलाडी हट्लान् त्यो भने निर्णय आउन बाँकी छ। र सन्दीप लामिछाने मेन्टली र फिजिकल्ली रूपमा प्रिपेयर भइसके, म खेल्नलाई योग्य छु भनेर क्यानलाई भनिसकेपछि क्यानले पनि त्यही अनुसार काम गर्नेछ र कुनै एक खेलाडीलाई हटाएर सन्दीप लामिछाने हाल्नेछ र वर्ल्ड कपमा हामीले अवश्य सन्दीप लामिछाने देख्न पाउनेछौँ। सन्दीप लामिछानेले वर्ल्ड कपमा धमाका गर्लान् या नगर्लान्, तपाईँको विचारमा कमेन्ट व्यक्त गर्न सक्नुहुनेछ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै भिडियोको लागि च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्ला।